हेलो गाइस, आज म तपाईलाई जापानको पहिलो मन्थको स्यालेरी खर्च भएको देखाइरहेको छु आज म। यो होइन कि कमाएको महिनामा, यो खर्च आज पहिलो महिनामा कति खर्च भयो, कति बाँकी छ म तपाईलाई देखाउँदैछु। अनि कुन कुन पैसा के के छ अहिले म देखाउँदैछु। सबैभन्दा पहिला त यो चिल्लरबाट सुरुवात गरौँ। यो तपाईलाई देख्नमा मात्र चिल्लर जस्तो देखिरहेछ र यसको भेल्यु धेरै नै महत्त्व छ। यो हेर्नु, जसरी यो हेर्नु, यो भनेको 1 रुपियाँ भयो, ठिक छ। त्यसपछि यो भनेको तपाईको कहाँ भयो? अनि यो भनेको तपाईको 5 रुपियाँ भयो के, 5 रुपियाँ। अनि यो भनेको तपाईको 10 रुपियाँ, यो भनेको 10 रुपियाँ भयो। त्यसपछि एकैचोटि अब आऊ यतातिर, यो भनेको 50 रुपियाँ, जुन बिचमा काटेको छ यो 50 रुपियाँ। यो भनेको तपाईको 100 रुपियाँ, यो तपाईको 500 रुपियाँ। 500सम्म त पुरै चिल्लर नै छ, चिल्लरै छ, यो सबै चिल्लरै छ, यो सबै 500। यही मात्र जोड्यो भने यो त्यो तपाईको 2000 जति यति मात्र हो, यो चिल्लर मात्र। योलाई भन्छ सेन, यो भनेको 1000 रुपियाँ। अब यो भनेको मान यो 10,000को रुपियाँ, यत्रो रुपियाँ छ। अब यो यति त 1, 1 10, 2 10, 3 10, 3 10, अनि यो यति, यो टोटल जोडेर यो 32, अनि यो मेरो चिल्लर बोला यार, यो 2000 जति होला त 32, 33, 34 जति मानौँ, 34,000 जति मसँग मात्र पैसा छ, 34,000 मात्र। अरू सबै खर्च भयो। अझ 10-20 हजार जति होला, अर्को एउटा साथीसँग छ, तर यति नै हो, यति नै हो। 1 लाखबाट पैसा बचेको यति नै हो। आज जस्ट कति भयो, 17 जति दिन भएको होला, 16-17 दिनमा यति हो खर्च, यतिको खर्च हुँदो रहेछ। हेर्नु यति छिटो 500को सिक्का नै छ भने खर्च गर्दा यो 500 थोरै हेरिन्छ, यो 500 सबै चिल्लर छ, सबै खर्च भयो। आज जाँदा पनि एउटा पसलमा जाँदा 10,000 15,000 खर्च हुन्छ, त्यस्तो रहेछ यताको जमानाको।